कल्पान्तर युग युगान्तर जन्म जन्मान्तरका पुण्यको उदयका प्रभावले आज हामीहरूको यस क्षेत्रमा केही समयदेखि लिएर एक महिनासम्म यो समयमा बसेर सेवा गर्ने अवसर प्राप्ति भयो। यो थोरै पुण्यले, एक दुई जन्मका पुण्यले प्राप्त भएको होइन। हामीहरू पूर्व जन्म र पुनर्जन्ममा विश्वास गर्ने, हाम्रा शास्त्रहरूले पूर्व जन्म र पुनर्जन्मको व्याख्या गरेका छन् भक्त सज्जन। पूर्व जन्म हाम्रो पूर्व जन्म पनि थियो, पुनर्जन्म पनि फेरि पनि हुन्छ। र पूर्व पूर्व जन्ममा जो सुकृत गरियो, पुण्य कार्य गरियो, त्यही पुण्य कार्यका प्रभावले यस जन्ममा हामीहरूले सुख भोग गर्न पाउँदा रहेछौँ। जो पूर्व जन्ममा गरिएका दुष्कर्मका प्रभावले दुःख भोग्नु पर्दो रहेछ। समाजमा देख्छौँ नि, यदि त्यसो हुँदैन थियो भने त सबैलाई समान हुन्थ्यो नि त। यदि पूर्व जन्मको भाग आउँदैन थियो भने त सबैलाई समान हुनुपर्ने हो नि। समान किन हुँदैन? एउटै आमाबाट जन्मिएका दुई भाइ छोरा स्वभाव फरक छ, स्वभाव मात्रै होइन शारीरिक बनावट फरक छ, बनावट मात्रै होइन सामर्थ्य फरक छ, विवेक फरक छ, बुद्धि फरक छ, कर्म अलग अलग छ। किन त भन्दा पूर्व जन्मका कर्मका प्रभावले। भक्त सज्जन, मैले एउटा उदाहरण दिने गरेको छु। लोकमा हामी सबैले देखेको एउटा कुकुर। एउटा कुकुर त्यो हो, सोफामा बसेको छ, चिल्लो गाडीमा हिँडेको छ, उसलाई नुहाइदिने मान्छे छन्, उसलाई खुवाइदिने मान्छे छन्, उसलाई सेवा गर्ने मान्छे छन्, तैनात बसेका छन्। मान्छेले भन्दा महँगो चिज, मान्छेले भन्दा मिठो चिज, पौष्टिक आहार उसले खाएको छ। कुकुर अर्को एउटा कुकुरै हो, शरीरभरि घाउ खटिरा लुतो भएको छ, चहराएको छ, कहीँ छायामा बस्न पाउँदैन, यता गयो ढुङ्गा हानेका छन्, उता गयो ढुङ्गा हानेका छन्, यत्र तत्र सर्वत्र भागी भागी दौडी दौडी भोक भोकै मर्नु परेको छ। देखिएको छ कि छैन? भयो किन त? आखिरै कुकुरै हो। समान किन भएन त भन्दा भक्त सज्जन, जबसम्म यो जीवले मुक्ति प्राप्ति गर्दो रहेनछ, जबसम्म मुक्ति भने के त फेरि मुक्ति हुने मुक्ति हुने भन्छौँ हामी। जबसम्म यो शरीरमा हामीहरूले त्यो जीवलाई र त्यो आत्मालाई सँगै, जीवात्मालाई सँगै लिएर हिँडेका छौँ, परमात्मा पनि यही, जीव पनि यही बोकेर हिँडेका छौँ र त्यो परमात्माले जीवलाई जुन दिन देख्छ तब मुक्ति हुँदो रहेछ। जबसम्म त्यो जीवले परमात्मालाई देख्दैन, भेट्दैन, तबसम्म जन्म मरण भइरहँदो रहेछ। एउटा धानको दानालाई हातमा राखेर कल्पना गरौँ त, धानको दानाबाट चामल कति टाढा छ? एउटा पातलो भुसले छेकेर धान भएको हो कि होइन? त्यो पातलो भुस जबसम्म त्यसमा रहन्छ तबसम्म त्यो मल पानी माटोको संयोगले उम्रन्छ, फल्छ, फेरि उम्रन्छ, फेरि फल्छ। लाखौँ वर्षदेखि त्यो फल्दै आयो, लाखौँ वर्ष पछिसम्म पनि त्यो फलिरहन्छ निरन्तर, त्यो कहिले मेटिँदैन। तर जुन दिन त्यो धानबाट पातलो भुस हटाइदिन्छौँ हामीहरूले, अब उम्रन्छ? त्यो उम्रदैन, सदाका लागि त्यो के भयो? विलिन भएर गयो, मुक्ति भएर गयो। त्यस्तै हामीभित्र जुन परमात्मा छ, जुन जीवात्मा हामी बोलिरहेका छौँ, यो जीवात्मा र परमात्माको बीचमा एउटा अज्ञान रूपी पातलो भुस छ। जुन दिनमा त्यो पातलो भुस हट्छ त्यस दिनमा त्यो जीवले आत्मालाई देख्दछ, परमात्मालाई भेट्दछ। परमात्मालाई भेटिसकेपछि अब पुनर्जन्म हुँदैन, अब त्यो सदाका लागि विलिन भएर जान्छ। र जबसम्म त्यो अज्ञान रूपी भुसलाई हटाउँदैन, ज्ञान प्राप्ति गर्दैन, तबसम्म उसले जन्म लिइरहनु पर्दछ। र त्यो जन्म लिइरहने क्रममा आफूले जीवनमा गरेका कर्मका प्रभावले के के शरीर धारण हुन्छ थाहा छैन, यही शरीर हुन्छ पाइँदैन। आफ्ना कर्मका प्रभावले कुन शरीर हुने हो त्यो शरीर हुनैपर्छ। त्यो शरीर भएका बेलामा फेरि भइदिन्छ यता के त भन्दा असारमा रोपेको धान मङ्सिरमा पाके जस्तै गरेर, फले जस्तै गरेर अब आफूले गरेका कर्मको फलहरू त त्यहाँ फल्न थाल्छन्, अङ्कुरित हुन थाल्छन्, फुल्न थाल्छन्, फल्न थाल्छन्। त्यो कुनै पनि शरीरमा हुन सक्दछ। अब त्यो मुक्ति भएन, 84को फेरोमा घुम्नु पर्यो। घुम्दै गर्दाखेरिमा कुकुरको शरीर प्राप्ति गर्यो, पूर्व पूर्व जन्ममा गरेको पुण्य कर्मको फल त्यही बेलामा फल दियो, उसले कुकुर हुँदा पनि सुख पायो। पूर्व पूर्व जन्ममा गरेको पाप कर्मको फल त्यही बेलामा फल्यो, उसले कुकुर हुँदा दुःख पायो। केवल कुकुरमा होइन, यो तपाईँ हामीमा पनि लागु छ। जीव जनावर बोट बिरुवा हेर्नुहोस् त, बोट बिरुवाहरू कतिपय मलिलो ठाउँमा उम्रेर हर्लक्क बढ्न पाएका छन्, मल पानी पाएका छन्, सेवा शुश्रूषा भएको छ। कतिपय ढुङ्गामा पहरामा उम्रेर खक्रक्क बनेर बसेका छन्। जीव जनावरमा पनि त्यही अवस्था छ, कतिले कति सेवा गर्ने मालिक पाएका छन्, कतिले दुःख पाएका छन्। भने त्यो पूर्व जन्ममा गरेका पुण्य सुकृत कर्महरूको प्रभावले यो जीवनमा सुख र दुःख प्राप्ति हुने रहेछ। र त्यही सुख र दुःख प्राप्तिका सँगसँगै यस्तो यो क्षेत्र यस्ता क्षेत्रमा आएर बस्दा, यस्ता क्षेत्रमा आएर सत्कर्म यानि कि कुनै जे जस्तो आफूले सकिन्छ दान, कथा श्रवण, कल्पवास, गङ्गा स्नान, भगवान शालग्रामको दर्शन, यी आदि कर्महरूले के हुँदो रहेछ त भन्दा भक्त सज्जन आत्मकल्याण हुँदो रहेछ, आफ्नो कल्याण हुँदो रहेछ। हामी के गर्यौँ? जीवनभरि अरूका लागि काम गर्यौँ, के आफ्ना लागि गर्यौँ? कहिले सम्पत्ति कमायौँ कसका लागि हो? अरूकै लागि। पद प्रतिष्ठा मान सम्मानले फुलेर बस्यौँ, भित्ताभरि सम्मान पत्र प्रशंसा पत्र झुन्ड्याएर बस्यौँ, जान्छन् केही? केही जाँदैन। सबै कुरो हो जस्तै लाग्छ, आफ्नै जस्तो लाग्छ, तर होइन, होइन केही पनि संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, होइन केही पनि संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि।
होइन केही पनि, संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि।
दुःख गरी गरिकन कमाएको धन छोडिकन जानु पर्ने नपाइने लान, दुःख गरी गरिकन कमाएको धन छोडिकन जानु पर्ने नपाइने लान, मोटर गाडी घर सम्पत्ति वस्तु भाउ सारा, मोटर गाडी घर सम्पत्ति वस्तु भाउ सारा, छोडेर नै जानु पर्ने कहाँ हो कहाँ टाढा, होइन केही पनि संसार छैन, हो जस्तै छ त्यही पनि होइन केही पनि, होइन केही पनि संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि। सबै आफ्नै जस्तो लाग्छ, सबै मेरै जस्तो लाग्छ, यो त मैले साथैमा लिएर जाने हो जस्तो लाग्छ, तर पत्नी रुन्छिन् ढोकासम्म टाउको समाएर, इष्टमित्र घाटसम्म सँगसँगै गएर, पत्नी रुन्छिन् ढोकासम्म टाउको समाएर, इष्टमित्र घाटसम्म सँगसँगै गएर, छोराले नै अघि सरी आगो लगाइदिन्छ, छोराले नै अघि सरी आगो लगाइदिन्छ, पाप पुण्य साथमा लिई एक्लै जानु पर्छ, होइन केही पनि संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, होइन केही पनि संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, हो जस्तै छ
त्यही पनि होइन केही पनि।
त यो संसार सबै छोडेर जाने संसारमा हामी भुल्यौँ, रोमलियौँ।
सबै छोडेर जाने चिज बटुल्दा बटुल्दै, खोज्दा खोज्दै खोज्दा खोज्दै जाने बेलामा लिएर जाने चिज केही पनि भएन। घरमा गएर खोजौँ त के छ? यो त एकछिनको धर्मशाला रहेछ। आज तपाईहरू कहाँ कहाँबाट आउनु भएको छ? म बुटवलबाट आएको छु, गुरुहरू कहाँ कहाँबाट आउनु भएको छ? यहाँ सबै जम्मा भयौँ एकछिनका लागि, हामी परिवार भइयो कि भइएन? यस्तै गरिकन हाम्रा जहान बच्चा परिवार रहेछन्। छरछिमेक, कुल कुटुम्ब, इष्टमित्र, बन्धु बान्धव जे जति हाम्रो हजारौं नाता छन्, जबसम्म यो शरीर छ, जबसम्म यो शरीरभित्र त्यो बसेको छ त्यति बेलासम्म रहेछ। त्यो निस्कने बित्तिकै त शरीर जन्मेपछि हजारौं नाता थिए, तर त्यो शरीरबाट जुन परमात्मा निस्किएर बाहिर गइसकेपछि त बाउले छोरो भन्दैन, आमाले छोरो भन्दैनन्, दाजुभाइले दाजुभाइ भन्दैनन्, हजारौं नाता त्यहीँ बिलाएर गए। अब त्यहाँ त सबैको नजरमा लास हुन्छ, सम्पत्ति जहीँका तहीँ। त त्यसमा लाग्यौँ हामी भन्ने। मैले भन्न खोजेको, जोड्न खोजेको कुरा के त भने यो उत्तरवाहिनी क्षेत्र भनेको यहाँ जुन हामी आएका छौँ, बसेका छौँ र जुन जति पनि जे जे जस्तो आफ्नो शक्तिबाट, आफ्नो सामर्थ्यबाट सेवा गरेका छौँ, यसले के हुँदो रहेछ त भन्दा आत्मकल्याण हुँदो रहेछ, आफ्नो कल्याण हुँदो रहेछ, आफ्ना लागि हुँदो रहेछ यहाँ गरेको कर्म। किनभने असली घर छ अन्तै, खाली रित्तो छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैँले। उहाँ पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। दुई दिनका लागि काठमाडौँ जान्छौँ भने पनि कति व्यवस्था गरेर गएका हुन्छौँ। चिनेको गाडी छ भने फोन गर्छौँ, सोध्छौँ, छैन भने पनि कोही आफन्तबाट ए खै छ कि चिनेको गाडी भन न, खोजी गर्छौँ, ए मलाई सजिलो सिट राखिदेऊ है, हो कि होइन? अनि उहाँ होटलमा फोन गरेर मलाई राम्रो एट्याच रुम भएको चाहिँ मलाई कोठा राखिदेऊ है। अनि बसन्धरी खर्च पनि झोलामा अलिकता व्यवस्था गरेर जान्छौँ। दुई दिनका लागि जाँदा त भने त्यो करोडौँ करोडौँ वर्षको यात्रा छ, कहाँ हो कहाँ हो जाने ठाउँ ठेगाना छैन, नगई पनि भएको छैन, जाने ठाउँको अत्तो पत्तो पनि छैन, नगई पनि भएको छैन। त्यो ठाउँमा जानका लागि हामी सामल तुमल बटुल्न लागेनौँ र जीवनभरि अरूका लागि कार्य गरेर हामीहरूले जीवन व्यतीत गऱ्यौँ। हुन त अरूका लागि कार्य गर्नु नराम्रो होइन, फेरि परोपकार त राम्रो हो नि, परोपकार त राम्रो हो, तर परोपकार पनि बुझेर गरियो भनेदेखि, यी कुराहरूलाई बुझेर गरियो भनेदेखि आफ्नो उद्धार, भगवानले गीतामा भन्नुभयो नि, गर्नु उद्धार आफैले, आफूलाई नगाड्नु, आफै हो आफ्नो शत्रु, आफै हो मित्र आफ्नो। आफ्नो मित्र भने पनि आफू, आफ्नो शत्रु भने पनि आफू हो। त्यसकारण आफ्नो उद्धारमा लाग्नुपर्छ। यो उत्तरवाहिनी क्षेत्रमा आएर गरिएका कर्मले आफ्नो उद्धार हुँदो रहेछ। यो कर्ममा पनि पूर्व पूर्व जन्मको कर्मको पुण्यको प्रभावले गर्दा हामीहरू सहभागी हुने यो कर्ममा आउने अवसर पाएका छौँ। जसले जति अवसर पाएका छौँ त्यति नै अवसरलाई पनि महत्त्वपूर्ण मानेर सेवामा जे जस्तो सकिन्छ सबै लागौँ भन्दै आज समय अत्यन्त अगाडि बढेको हुनाले मैले मेरा वाणीहरूलाई यहीँ विराम लिन्छु। ओम।